नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ सुन्दर कर्णाली युट्युब च्यानल। आजको भिडियो सामान्य जानकारी मात्र होइन, यो हो संसारकै सबैभन्दा ठुलो जलविद्युत आयोजनाको कथा। साथीहरू, पानीले कति ठुलो शक्ति दिन सक्छ, मानिसले प्रकृतिलाई कहाँसम्म नियन्त्रण गर्न सक्छ? आज हामी यही प्रश्नको उत्तर खोज्दै चीनको एउटा विशाल बाँधसम्म पुग्नेछौँ। यदि तपाईँलाई कसैले सोध्यो भने संसारको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? उत्तर एउटै छ, थ्री गर्जेज बाँध, चाइना। यो केवल बाँध होइन, यो चीनको शक्ति, साहस र विवादको प्रतीक हो। आजको भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने यहाँ गर्व पनि छ, पीडा पनि छ र नेपालका लागि सिकाइ पनि हो। हामी नेपालको कुरा गर्छौँ, ठुला नदीको सपना देख्छौँ, तर संसारले ठुला नदीलाई कसरी प्रयोग गर्यो, यसको सबैभन्दा ठुलो उदाहरण हो थ्री गर्जेज बाँध। अब सुरु गरौँ यो विशाल परियोजनाको यात्रा। थ्री गर्जेज बाँध चीनको हुवेई प्रान्तमा अवस्थित छ। यो बाँध बनेको छ चीनकै सबैभन्दा लामो नदी ह्याङ्से नदीमाथि। ह्याङ्से नदी चीनको जीवन रेखा हो, जसले कर्णाली नेपालको या हाम्रो देशको जीवन रेखा भए झैँ। ह्याङ्से नदीको इतिहास। ह्याङ्से नदी हजारौं वर्षदेखि चीनको सभ्यता बोक्दै आएको नदी हो, तर यही नदी चीनका लागि सबैभन्दा ठुलो खतरा पनि थियो। हरेक वर्ष आउने बाढीले लाखौं मानिसहरू प्रभावित हुने, हजारौं मानिसहरूको ज्यान समेत जाने गर्थ्यो। थ्री गर्जेज बाँध निर्माण सन् 1994मा सुरु भयो र करिब 18 वर्ष लामो सङ्घर्षपछि सन् 2012मा यो पूर्ण रूपमा सञ्चालनमा आयो। यस अवधिमा दुनियाँकै सबैभन्दा ठुलो इन्जिनियरिङ टोली यहाँ काम गर्यो। किन यति ठुलो आयोजना? अब प्रश्न उठ्न सक्छ, चीनले यति ठुलो जोखिम किन लियो त? यसको एउटै उत्तर छ, भविष्य। चीनले बुझ्यो भविष्यमा ऊर्जा बिना विकास सम्भव छैन, त्यसैले पानीलाई शक्ति बनाउने निर्णय गर्यो। र यसको अर्को उद्देश्य रहेको छ बाढी नियन्त्रण। ह्याङ्से नदीको बाढी चीनको इतिहासकै सबैभन्दा ठुलो प्राकृतिक विपत्ति थियो। थ्री गर्जेज बाँध त्यसको स्थायी समाधान मानियो। अर्को उद्देश्य रहेको छ ऊर्जा उत्पादन। विशाल मात्रामा बिजुली उत्पादन। चीनको उद्योग, सहर, रेलमा सबैभन्दा बढी ऊर्जा चाहिन्थ्यो। थ्री गर्जेज त्यसको मेरुदण्ड बन्यो। अर्को उद्देश्य रहेको छ जल यातायात। पहिले जहाँ सानो डुङ्गा पनि गाह्रो हुन्थ्यो, आज त्यही नदीमा ठुला ठुला जहाजहरू चल्न थाले। क्षमता। अब तथ्यमा जाउँ। थ्री गर्जेज बाँधको कुल क्षमता हो 22,500 मेगावाट विद्युत उत्पादन गर्ने। यो सङ्ख्या सुन्दा सामान्य लाग्न सक्छ, तर यो संसारको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो। टर्बाइन प्रणाली। यस बाँधमा कुल 34वटा विशाल टर्बाइन छन्। प्रत्येक टर्बाइन करिब 700 मेगावाट क्षमताको विद्युत उत्पादन गर्न सक्छ। एउटै टर्बाइन हाम्रो देशका धेरै आयोजनाभन्दा ठुलो रहेको छ। बाँधको आकार। बाँधको उचाइ करिब 181 मिटर रहेको छ भने लम्बाइ 2.3 किलोमिटर भन्दा बढी छ। यो कुनै संरचना होइन, यो त मानिसले बनाएको एउटा विशाल पहाड हो। वार्षिक उत्पादन। थ्री गर्जेज बाँधले हरेक वर्ष करिब 100 अर्ब युनिटभन्दा बढी बिजुली उत्पादन गर्छ। यो उत्पादनले करोडौँ घरमा उज्यालो पुर्याउँछ। वातावरणीय फाइदा। यसका कारण कोइलाबाट निर्भरता घट्यो, धुवाँ कम भयो, कार्बन उत्सर्जन घट्यो। यस हिसाबले थ्री गर्जेज हरित ऊर्जाको प्रतीक पनि हो। बाढी नियन्त्रण प्रयास। बाँध बनेपछि याङ्से नदीको बाढी धेरै हदसम्म नियन्त्रणमा आयो। सयौं सहर डुबानबाट जोगिए। यो चीनका लागि ठुलो उपलब्धि भयो। जहाज यातायात क्रान्ति। बाँध सँगसँगै बनेको सिप लक प्रणालीले नदी यातायातमा क्रान्ति ल्यायो। आज हजारौं टनका पानी जहाज सिधै नदी हुँदै सहरसम्म पुग्न सक्छन्। आर्थिक प्रभाव। यसले व्यापार सस्तो बनायो, उद्योग बढ्यो, रोजगारी सिर्जना भयो। थ्री गर्जेज ऊर्जा मात्र होइन, अर्थतन्त्रको इन्जिन बन्यो। किन विवाद भयो त? तर साथीहरू, अब यहाँ अँध्यारो पक्षको कुरा गरौँ। यति ठुलो आयोजना बिना मूल्य हुँदैन। थ्री गर्जेजको सबैभन्दा ठुलो मूल्य मानिसले चुकाए। मानिसहरू विस्थापन हुन पुगे। करिब 13 लाख भन्दा बढी मानिस आफ्नो घर छोड्न बाध्य भए। पुर्ख्यौली गाउँ, सम्पत्ति, संस्कृति सबै बाढीमा गुम्यो। तर चीन सरकारले सबै मानिसहरूलाई घरबासको व्यवस्था गरिदियो। सांस्कृतिक क्षति।
हजारौं वर्ष पुराना ऐतिहासिक स्थल पानी मुनि परे, सभ्यताको चिनो नक्साबाट हरायो। यो विकासको सबैभन्दा ठुलो पीडा हो। वातावरणीय चिन्ता। बाँधका कारण पहिरोको जोखिम बढ्यो, नदीको प्राकृतिक बहाव बदलियो, माछा, वन्यजन्तु, पर्यावरण सबै प्रभावित भए। भूकम्पीय बहस। के यति ठुलो बाँध भूकम्प सुरक्षित छ? यो प्रश्न आज पनि बहसमा छ। चीन भन्छ सुरक्षित छ, आलोचकहरू भन्छन् जोखिम अझै बाँकी छ। त्यसैले प्रश्न उठ्न सक्छ, थ्री गर्जेज सही हो कि गलत? यसको उत्तर सजिलो छैन। यो सफलता पनि हो र चेतावनी पनि हो। अब कुरा गरौँ हामी नेपालका लागि। नेपाल जलस्रोतमा विश्वको ब्राजिल पछिको दोस्रो धनी देश हो। यहाँका नदीनालाबाट वार्षिक 83,000 मेगावाटभन्दा बढी विद्युत निकाल्ने क्षमता रहेको छ। तर प्राविधिक र आर्थिक कारणले 42,000 मेगावाट उत्पादन गर्न सकिन्छ। नेपालको राजनीतिक स्थिरता नहुनु तथा दूरगामी नेता नहुनु नेपालको दुर्भाग्य हो। कर्णालीको सम्भावना। कर्णालीमा पनि यस्ता ठुल्ठुला आयोजनाहरू सम्भावना छन्। पानीका साना ठुला नदीहरूबाट विभिन्न बाँधहरू निर्माण गरेर जलविद्युत उत्पादन गर्न सकिन्छ। हामीले थ्री गर्जेसबाट पाठ सिक्न सक्छौँ। थ्री गर्जेज बाँध हामीलाई भन्छ, सपना ठुलो देख तर जिम्मेवारी पनि ठुलो बनाऊ। यही सन्देश कर्णालीका लागि पनि हो। साथीहरू, थ्री गर्जेज बाँध मानव क्षमताको चरम उदाहरण हो। यसले संसार बदल्यो तर प्रश्न पनि छोड्यो, हामी कस्तो विकास चाहन्छौँ? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर गर्नुहोला र यस्ता जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानल सुन्दर कर्णाली युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, नमस्कार।